ओहो, कति राम्रो राम्रो। ओहो, यो के कुन चाहिँ हो सर? यो के भन्नु अरे?
यो गोल्डन रिट्रिभर, यो गोल्डन रिट्रिभर सर, यो आज 22 दिन भयो।
22 दिनको।
हजुर हजुर।
आहा, कति राम्रो। यो के आमासँग बस्नु नपर्ने हो?
यो आमासँग, यो आमाले दुध दिएर अहिले आमा अर्को खोरमा राखेको।
ए, यो कुकुर चाहिँ खास कस्तो खालको कुकुर हो सर यो?
यो मान्छेसँग एकदम फ्रेन्डली हुने गोल्डन रिट्रिभर जातको कुकुर हो यो। मान्छेसँग चाहिँ सबैभन्दा फ्रेन्डली हुने कुकुर भन्दा नि हुन्छ यसलाई।
ए, हस्की है,
यो चाहिँ हस्की जातको। हजुर। यो चाहिँ आज 5 दिन भयो।
5 दिनको।
हजुर। अब यो चाहिँ तपाईँको ऊ त्यो छिर्के मिर्के बच्चा देख्नुभयो नि, त्यो चाहिँ सेन्ट बर्नार्डको बच्चा हो। उता तपाईँको त्यो माउ मरे, हामीले भाल लगाएको ठाउँमा माउ बितेको भएर हाम्रो भालेको भागको चाहिँ एउटा लिएर आएर अनि हामीले योसँग राखेका छौँ। अरूको बच्चा पनि यसरी हुर्काउँछ क्या यसले।
ए ए ए, यो चाहिँ कति पर्ने खालको हो सर?
यो सेन्ट बर्नार्ड चाहिँ तपाईँको मेलको 25,000, फिमेलको 20,000मा हामीले डेलिभरी गरिरहेको छौँ। यो हस्की चाहिँ तपाईँको 50,000 मेलको, फिमेलको पनि 50,000, सेम प्राइस
ए, यसको चाहिँ किन मेल र फिमेल एउटै हुँदो रहेछ?
एउटै। तपाईँको यो जति तपाईँको ठुलो ब्रिड भयो फिमेलको पनि उही पर्न जान्छ। तपाईँको सस्तो ब्रिडको चाहिँ फिमेल सस्तो पर्छ, यो महँगो ब्रिडको चाहिँ अझै योभन्दा माथि जानुहुन्छ भने तपाईँको फिमेल महँगो हुन्छ कि 1 लाख 1.5 लाख रुपियाँ कुकुरको लिनुभयो भने फिमेल महँगो फेरि।
ए, आज जन्मेको?
आज भर्खर जन्मेको यो। हजुर। 1 2 3 4 5 6 7, सातवटा।
आहा।
पहिल्यैदेखि गाई पालिरहेको होइन, त्यसपछि +2 पास गरेर अनि यो भेटनरी पढियो। अब यो गाईतिरै लाग्छु भन्ने खासमा हिसाबले चाहिँ पढियो। पछि त अब तपाईँको काठमाडौँमा त गाई भैँसी त बिस्तारै लोप हुँदै गयो होइन, कि अब तपाईँको त्यही फार्म गर्नुपर्ने अवस्था भयो। त्यो भएर अनि भेटनरी पढिसकेपछि चाहिँ म अनि यो पेसातिर लागेको। बच्चैदेखि कुकुर अलिकति मन पनि पर्ने थियो, अनि अरूमा भन्दा नि तपाईँको यो इन्कमको रूपमा पनि कुकुरमा चाहिँ अलिक बढी फास्ट हुने भयो कि, किनभने हामीले अब तपाईँको गाई भैँसी पालेर त्यसलाई त्यसबाट दुध निकाल्नको लागि केही नभए पनि 2 वर्ष 3 वर्ष पाल्नुपर्ने भयो। कुकुरमा चाहिँ तपाईँको बच्चादेखि पालियो भने नि 1 वर्षदेखि 1.5 वर्षभित्र त आम्दानी सुरु हुन थाल्ने भयो कि। सुरुवातमा त तपाईँको धेरै गाह्रो थियो नि तपाईँको। अब ठाउँ पहिला त मैले सुरुमा त घरमै राखेको थिएँ, अब 4-5वटा कुकुरसम्म भएको थियो। त्यसपछि त अब घरमा राखेपछि त कराउने उफ्रिने दायाँ बायाँलाई पनि अलिकति डिस्टर्ब भयो भनेर त्यसपछि चाहिँ अनि मैले फार्मको रूपमा अनि त्यसपछि सोचेर फार्म स्टार्ट गरेको। पहिलाको हेरी त तपाईँको 50% नै स्लो भन्दा नि हुन्छ। अब पहिला तपाईँको जन्मेको एक हप्तामा बुकिङ भइसक्थ्यो, अहिले तपाईँको 30-35 दिन भएपछि बल्ल सेल हुन थाल्छ, बुकिङ त परेरै जाओस्।
भनेपछि समस्यै छ।
अहिले चाहिँ हाललाई चाहिँ हल्का समस्या छ, तर अब यो पनि असोज कटेपछि चाहिँ सबै समाधान होला, राम्रै होला। त्यसपछि अब प्रायः इन्डिया पनि जान्छ होइन, अहिले बोर्डर बन्द भएको भएर पनि अलिकति गाह्रो भएको।
ओके, अब यो हुर्काउन घरमा लगेपछि कतिको सहज हुन्छ सर? अब खाना चाहिँ के खुवाउने?
अब यो त मजाले तपाईँको घरमा त अब तपाईँको अहिलेलाई चाहिँ हामीले चाहिँ यिनीहरूलाई chicken liver, rice, dog food, Cerelac दिइरहेको छौँ। त्यही अनुसारले हामीले लानुहुनेलाई त्यही अनुसारले हामीले भनेर पठाउँछौँ, त्यही अनुसारले खुवाउनु पऱ्यो उहाँहरूले। धेरै यो धुलोतिर भुइँतिर छोड्नु भएन। फेरि अहिले त तपाईँको सानोमा त के खाने के नखाने भन्ने थाहा हुँदैन यिनीहरूलाई, फेरि चिसो लाएर बिरामी हुने त्यस्तो हुन्छ कि।
के यो एउटा भ्याक्सिन हालेपछि हुने हो कि टाइम टाइममा हालिरहनु पर्ने हो, के हुन्छ खासमा?
जम्मा 5वटा हान्नु पऱ्यो सानोमा 3 महिना पुग्न्जेलसम्म, ठुलो भएपछि 3टा।
ए, भनेपछि लगभग 8वटा जति भ्याक्सिन चाहिँदो रहेछ है।
हजुर हजुर।
नर्मली सबै कुकुरलाई हो कि के हुन्छ यसमा चाहिँ?
तपाईँको होइन यस्तो, तपाईँको सानोमा 5वटा, ठुलो भएपछि 3टा, वर्षको 3टा। अनि त्यसपछि न सबै कुकुरलाई त्यही हो।
सबै कुकुरलाई त्यस्तै हो।
हजुर हजुर।
ए, कुकुरमा लगानी गर्दा खेर जाँदैन भन्ने हो
ओ खेर त जाँदैन।
है?
हजुर हजुर हजुर।
किनकि एउटा कुकुरबाट मिनिमम कति जति त्यसले बेनिफिट देला अथवा कति जति लगानी पर्ला तपाईँको अनुभवमा?
त्यसमा यस्तो हुन्छ, अब तपाईँले अब कति प्राइस जाने कुकुर पालिराख्नु भएको छ त्यसमा डिपेन्ड हुन्छ। जस्तै अब यो गोल्डन रिट्रिभर हो भने अब यसले 7वटा बच्चा पायो भने पनि तपाईँको 1 लाख 1.5 लाख रुपियाँ आरामले आयो नि यसको बच्चा बेच्दाखेरि। अब यसैमा तपाईँले अब यो हस्कीहरू पाल्दै भए 7वटा बच्चा पायो भए 50-40 हजारको रेटमा गऱ्यो भने तपाईँको 2 लाख 2.5 लाख रुपियाँ आरामले आउँछ। त्यस्तो अब आफूले बच्चाबाट कुकुरहरू पाल्दाखेरि कति लगानी गरेर पालेको छ त्यसमा डिपेन्ड हुन्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा विशेष भिडियोको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह। र पछिल्लो समय हामीले नेपालभित्र विभिन्न व्यवसाय गरिरहनुभएका व्यवसायीहरूसँग उहाँहरूका व्यवसायसँग सम्बन्धित त्यस्ता अन्तरङ्ग कुराकानीहरू यहाँहरूमा स्पष्ट पनि आएका छौँ र आज पनि एउटा त्यस्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएका छौँ। हुन त हाम्रा केही झलकहरू हेरेर यहाँले थाहा पाइसक्नु भएको छ आज कस्तो विषयवस्तु हामीले यहाँहरूमा प्रस्तुत गर्दैछौँ भनेर। आज केही समयदेखि कुकुर पालन गर्दै आउनुभएका, व्यावसायिक रूपमा कुकुरको व्यवसाय गर्दै आउनुभएका एकजना व्यवसायीसँग चाहिँ कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यदि तपाईँ कुकुरको पारखी हुनुहुन्छ अथवा घरमा कुकुर पाल्ने सोखमा हुनुहुन्छ अथवा सोच बनाइरहनु भएको छ, राम्रो कुकुर कहाँ पाइन्छ होला, कस्तो कुकुर पाल्ने होला भन्ने जिज्ञासा यदि मनमा छ भने त्यो जिज्ञासा आजको भिडियोले मेटाउनेछ पनि भन्न चाहन्छु। यति बेला हामी नयाँ ठिमीको चित्रपुर भन्ने स्थानमा छौँ र यसै ठाउँमा चाहिँ एउटा फार्म छ जुन कुकुर फार्म छ। यसै फार्म सम्बन्धी आज भिडियो प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ।
यति बेला भने म यसै फार्मको सञ्चालकलाई स्वागत गर्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो श्याम चौहान।
ओके, श्याम चौहान।
हजुर,
यहाँहरूले सञ्चालन गर्नुभएको यो फार्मको नाम चाहिँ के हो?
हाम्रो यो फ्रेन्ड्स पेट फार्म हो।
फ्रेन्ड्स पेट फार्म, होइन त?
हजुर हजुर,
कति भयो सर यो तपाईँले यो फार्म सुरु गर्नुभएको?
हामीले सुरु गरेको लगभग भयो सर 9-10 वर्ष भयो।
9-10 वर्ष भयो है।
हजुर,
ओके, भनेपछि त्यो बेलामा 9-10 वर्ष अगाडि त यो सुरु गर्न अलिक कठिनाइ पनि थियो होला है?
एकदम गाह्रो थियो नि सर त्यतिखेर त, अलिकति अब अवेरनेस थिएन मान्छेहरूलाई होइन, कुकुर पाल्नुपर्छ भन्ने खासै थिएन। अहिले चाहिँ तपाईँको धेरै राम्रो भएको छ।
कुकुर घर घरमा त पाल्थे, व्यावसायिक रूपमा पाल्ने भन्ने कुरा त्यति धेरै भइसकेको थिएन जस्तो लाग्यो हामीलाई।
हजुर हजुर, हजुर त्यतिखेर त त्यति साह्रो भएको थिएन। अहिले बिस्तारै बिस्तारै तपाईँको सुरु हुँदैछ। अहिले धेरै काठमाडौँतिर पनि धेरै फार्महरू खोलिरहेको छ, अवस्था छ होइन सर, त्यस्तै छ अहिले।
ओके, ल अलिकति म यहाँको सुरुवाती चरण थोरै जान्न चाहन्छु। हुन त मान्छेले विभिन्न सङ्घर्षको बावजुद पनि यहाँसम्म आउने गर्छन्, हरेक मान्छेका आफ्नै अनुभव हुन्छन्, सङ्घर्ष भोगाइहरू हुन्छन् होइन?
हजुर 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 हजुर
यहाँको भोगाइ कस्तो रह्यो, यो यात्रा कसरी तय भयो होइन?
हजुर हजुर, हाम्रो यात्रा चाहिँ सर यस्तो, हाम्रो अब पहिल्यैदेखि गाई पालिरहेको होइन, त्यसपछि +2 पास गरेर अनि यो भेटनरी पढियो।
अब अलिकति यो विषयमा।
अब यो गाईतिरै लाग्छु भन्ने खासमा हिसाबले चाहिँ पढियो। पछि त अब तपाईँको काठमाडौँमा त गाई भैँसी त बिस्तारै लोप हुँदै गयो होइन, कि अब तपाईँको त्यही फार्म गर्नुपर्ने अवस्था भयो। त्यही भएर अनि भेटनरी पढिसकेपछि चाहिँ म अनि यो पेसातिर लागेको हो।
ए भनेपछि तपाईँ पढाइले पनि भेटनरी कृषक सम्बन्धी कृषि सम्बन्धी पढ्नुभयो होइन त?
हजुर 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 हजुर
भनेपछि सुरुमा गाई पाल्ने लक्ष्य, गाईको अवस्था काठमाडौँमा अलिक गाह्रो गाह्रो, घाँसको कुरा पनि होला होइन?
हजुर, गाई नै फार्म गर्छु भन्ने अलिकति गाह्रो भयो। हजुर हजुर, घाँसहरू पाउनलाई अलिकति गाह्रो। अहिले पनि हाम्रो त छ 2-3वटा गाई त बुवाहरूले हेर्दै हुनुहुन्छ।
भनेपछि तपाईँलाई सुरुदेखि नै कृषिसँग जोडिएर काम गर्ने अथवा कृषि नै व्यवसाय गर्ने भन्ने चाहिँ त्यो सोच पनि त
सोच त हाम्रो यस्तो हो, तपाईँको बच्चाबाटै कृषिमै तपाईँको त्यही बुवा आमाले गरेको देखेर त्यहीँबाट हुर्क्यौँ नि त, हामी त हुर्क्यौँ बढ्यौँ, त्यही भएर कृषितिरै लाग्यो बच्चाबाटै।
त्यस पछाडि गाईको सोच परिवर्तन भएर कुकुरमा ढल्क्यो।
त्यसपछि भएर कुकुरतिर लाग्यो। अब तपाईँको यो समयअनुसार परिवर्तन हुनुपर्छ भने जस्तै अब त्यतिखेरको बेला चाहिँ अब तपाईँको कुकुरहरू म अलिकति बढी चासो पनि बच्चैदेखि पालिया पनि थियो घरमा एउटा दुइटा, अनि त्यहीँबाट अलिकति चासो बढ्दै गएर कुकुरमा चाहिँ तपाईँको अब भेटनरी अलिकति कामहरू पनि बढ्दै गयो, त्यही अनुसारले अनि फार्म पनि गऱ्यौँ हामीले।
ओके, तपाईँसँग अप्सनहरू अरू पनि थिए नि त, जस्तै कृषिमै लागिरहँदा कुकुर नभएर अझ बाख्रा थियो होला, कुखुराहरू थियो होला होइन, धेरै कुराहरू थियो होला।
हजुर हजुर, गाई फार्मै थियो, बाख्रा फार्म थियो। हजुर हजुर,
कुकुरमै चाहिँ आउनु होइन, अब त्यो बेलामा अलिकति नयाँ व्यवसाय जस्तो पनि हो कुकुर व्यवसाय भन्ने बित्तिकै मान्छे एउटा कुकुर घरमा पाल्न त गाह्रो भयो भन्ने अवस्था छ, व्यावसायिक रूपमा जानु त अलिकति सोच्नु पर्थ्यो होला।
कुकुरमा चाहिँ हजुर हजुर हो हजुर हजुर,
कसरी आउनुभयो यो चाहिँ फेरि अलिकति?
कुकुर बच्चैदेखि कुकुर अलिकति मन पनि पर्ने थियो। अनि अरूमा भन्दा नि तपाईँको यो इन्कमको रूपमा पनि कुकुरमा चाहिँ अलिक बढी फास्ट हुने भयो कि, किनभने हामीले अब तपाईँको गाई भैँसी पालेर त्यसलाई त्यसबाट दुध निकाल्नको लागि केही नभए पनि 2 वर्ष 3 वर्ष पाल्नुपर्ने भयो। कुकुरमा चाहिँ तपाईँको बच्चादेखि पाल्यो भने नि 1 वर्षदेखि 1.5 वर्षभित्र त आम्दानी सुरु हुन थाल्ने भयो कि। अलिक छिटो छरितो अब पढाइ अनुसारले होइन सोच्दाखेरि अलिक छिटो छरितो चाहिँ कुकुरमै हुन्छ जस्तो लागेर अनि कुकुरतिर लागेको छ।
ए भनेपछि आम्दानीलाई नि हेर्नुभयो,
हजुर हजुर, आम्दानी पनि गर्नु पऱ्यो नि त अब।
बिजनेस गर्ने भइसके पछाडि कहाँबाट आम्दानी सुरु हुन्छ?
हजुर हजुर, कताबाट अब कुनमा के पाल्दाखेरि अलिकति छिटो छरितो आम्दानी पनि हुन्छ, प्लस तपाईँको हाम्रो अलिकति अब कुकुरमा चाहिँ अलिकति राम्रो व्यापार पनि अहिले चाहिँ फस्टाउँदै गएको हिसाबले गर्दाखेरि अनि कुकुरतिर लागेको छ।
ओके, भनेपछि व्यापारको हिसाबले आम्दानीको हिसाबले अलिक छिटो चाहिँ हुने यहाँले।
हजुर, छिटो छरितो तपाईँको अब बाख्राहरू पाल्यो भने त तपाईँको त्यो बच्चा पाउन गर्न 6 महिना लाग्ने भयो होइन, 6 महिना लागेपछि फेरि त्यसलाई बेच्नलाई 8-9 महिना 1 वर्ष लाग्ने भयो। कुकुरमा चाहिँ तपाईँको अब यो हामीले क्रस गराएपछि 2 महिनामा बच्चा पाउने भयो, अनि 1 महिना 30 देखि 45 दिनमा त बच्चाहरू सबै सेल भइसक्छ।
ओहो, भनेपछि छिटो छिटो आम्दानी
छिटो छरितो चाहिँ त्यो भएर नि आम्दानी पनि ठिकै भन्नु पऱ्यो
जस हामीलाई चल्नलाई अरू हेरेर।
अरू हेरेर। हजुर, चल्नलाई अब यताउति आफू काम चल्नलाई चाहिँ अलिक छिटो छरितो कुकुरमा लागेर
सुरु गर्दा यहाँले कतिवटा कुकुर अथवा कुन जाति कुकुर पाल्नुभयो?
सुरु गर्दा त मैले गोल्डन रिट्रिभर सेन्ट बर्नार्डबाटै सुरु भएको भन्नुपर्छ सर हाम्रो।
ए भनेपछि दुई तिनवटा ब्रिडबाट सुरु गर्नुभयो होइन त?
हजुर हजुर
त्यो सुरुवातको कुकुरहरू चाहिँ नेपालबाटै ल्याउनु भयो कि अथवा बाहिरबाट ल्याउनु भएको थियो कि कस्तो थियो त्यो चाहिँ?
हजुर, त्यो हामीले इन्डियाबाट इम्पोर्ट गरेर लिएर आएको थियौँ।
ए
त्यतिखेर त नेपालमा खासै तपाईँको क्वालिटीको कुकुर पाइँदैन थियो, कुकुर त पाइन्थ्यो फाटाफुट्टा। त्यतिखेर हामीले जति पनि तपाईँ कुकुर ल्याइन्थ्यो प्रायः जस्तो चाहिँ इन्डियाबाटै आएको कुकुरहरू छ हाम्रो।
ए ए ए अहिले यहाँ तपाईँको फार्ममा कति जति कुकुरहरू छन् अथवा कुन कुन ब्रिडका कुकुरहरू छन्?
अहिले चाहिँ हामीसँग Saint Bernard, husky, golden retriever हो मेन यो तिनवटा, अनि रटोलर 4वटा हो। अनि त्यो बाहेक अरू सबै हामीसँग सबै जातको मेलहरू छ।
क्रस गराउनुको लागि एउटा फर्म छुट्टै छ। त्यहाँ चाहिँ हाम्रो बाहिरबाट जति पनि जनाले ल्याएर मेटिङ गराउन, क्रस गराउन सक्नुहुन्छ भालेहरू।
ए
अनि फिमेलहरू चाहिँ हामीसँग golden retriever, saint Bernard, husky र रटवेलर चारवटा जातको चाहिँ तपाईँको जुनसुकै बेला हामीसँग पपी।
चारवटा जात चाहिँ तपाईँहरूसँग छ।
हजुर हजुर,
यदि कसैले मेरो डग छ, अब जस्तै ब्रिड क्रस गर्न पर्यो, भाले लगाउनु पर्यो भनौँ न अझै होइन नेपालीमा भन्दा
क्रस गराउनु पऱ्यो, ब्रिड गराउनु पऱ्यो भने हुन्छ हाम्रोमा। हजुर हजुर हजुर, हाम्रो उता झापातिरबाट समेत आउनु भएको छ क्रस गराउनलाई।
भाले लगाउनलाई।
हजुर, भाल लाउनलाई उहाँबाट आएर भाल लाएर पनि जानुभएको छ।
ए अब यो भाले लगाउने कुरा गरिहाल्नुभयो यहाँले होइन, यो विषयमा थोरै अलिकति भनिहालौँ।
हजुर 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 हजुर
यो कस्तो हुन्छ, यो चाहिँ के कसरी लाउने हो होइन, अब के तपाईँहरूले त्यसको पनि त कस्टली त होला होइन, त्यो विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर, हो, त्यसको कस्ट चाहिँ यस्तो हुन्छ, अब तपाईँको कुन ब्रिडको भाले लगाउने त्यही अनुसारको कस्ट हुन्छ। तपाईँको अब जापानिज स्पिचको लाउनु भयो भने 3000 4000 हुन्छ भनेदेखि अब तपाईँको हस्कीहरू लाउनु पऱ्यो भने 20,000 25,000, रटवेलर 20,000, सेन्ट बर्नार्ड लाउनु भने 15,000, त्यसरी हुन्छ। तपाईँको ब्रिड अनुसारको प्राइस हुन्छ।
ओके, ब्रिड अनुसारको प्राइस हुन्छ।
हजुर, अब चिनजानको मान्छे कोही नजिकको हुनुहुन्छ भने एउटा मेटिङ चार्ज दिएर 1000 2000 एउटा एमाउन्ट लिएर हामीले पछि बच्चा लिने हिसाबले लगाउन सकिन्छ।
ए जस्तै अब सुरु गर्दा त जे कुरा पनि अलिकति बढी गाह्रो नै हुन्छ होइन।
हजुर हजुर
सुरुवातको टाइममा चाहिँ यो बेकरीकै कुराहरू गर्दा होइन कस्तो थियो सर, अब अहिले चाहिँ कस्तो छ?
हजुर, सुरुवातमा त तपाईँको धेरै गाह्रो थियो नि। तपाईँको अब ठाउँ पहिला त मैले सुरुमा त घरमै राखेको थिएँ, अब 4-5वटा कुकुरसम्म भएको थियो। त्यसपछि त अब घरमा राखेपछि त कराउने उफ्रिने दायाँ बायाँलाई पनि अलिकति डिस्टर्ब भयो भनेर त्यसपछि चाहिँ अनि मैले फर्मको रूपमा अनि त्यसपछि सोचेर फर्म स्टार्ट गरेको।
भनेपछि सुरुवातमा
सुरुमा 4वटा 5वटाबाट स्टार्ट गरेँ मैले।
मार्केटिङको हिसाबमा चाहिँ के थियो, मतलब कतिको बिक्री?
मार्केटिङ त्यतिखेर पनि मार्केटिङ त तपाईँको आफूले उत्पादन गर्न सक्नु पर्थ्यो, उत्पादन गऱ्यो भने त सेल्स त मजाले हुन्थ्यो।
ए भनेपछि अहिले त झन् बढ्दो होला।
अहिले त झन् बढ्यो, अहिले त राम्रो छ तपाईँको सेल्स पनि।
कतिले त हामी त कुकुर दिनै भ्याउँदैनौँ भन्छन् नि, के हो त्यो, सत्य हो के हो तपाईँको बुझाइमा चाहिँ?
हजुर, त्यस्तो चाहिँ नहोला सर। अब तपाईँको उत्पादन गरेर बेच्न त पहिला पहिला भए चाहिँ 1 वर्ष 2 वर्ष अगाडि भए चाहिँ अलिक राम्रो थियो। अहिले चाहिँ तपाईँको नाकाबन्दी भयो होइन, लकडाउन भयो, त्यसले गर्दा नि अलिकति अहिले चाहिँ अलिकति व्यापार स्लो नै छ पहिलाको हेरेर।
ए भनेपछि पहिलाको हेर्दी चाहिँ
पहिलाको हेरी त तपाईँको 50% नै स्लो भन्दा नि हुन्छ। अब पहिला तपाईँको जन्मेको एक हप्तामा बुकिङ भइसक्थ्यो, अहिले तपाईँको 30-35 दिन भएपछि बल्ल सेल हुन थाल्छ, बुकिङ त परेरै जाओस्।
भनेपछि समस्यै छ।
अहिले चाहिँ हाललाई चाहिँ हल्का समस्या छ, तर अब यो पनि असोज कटेपछि चाहिँ सबै समाधान होला, राम्रै होला। त्यसपछि हाम्रो अब प्रायः इन्डिया पनि जान्छ होइन, अहिले बोर्डर बन्द भएको भएर पनि अलिकति गाह्रो भएको।
ओके, भनेपछि तपाईँहरूले यो उत्पादन गर्नुभएको यो कुकुरहरू चाहिँ विशेष गरी बिक्रीकै कुरा गर्नु इन्डिया पनि जान्छ भन्नु हाल्नुभयो होइन, विशेष कुन ठाउँमा चाहिँ बढी प्रयोग भएको चाहिँ पाउनुभयो?
हजुर हजुर हजुर, हाम्रो त्यो दार्जिलिङ सिक्किम त्यो साइडमा बढी जान्छ, कलकत्ता।
ओहो, काठमाडौँभन्दा पनि बाहिर?
कलकत्ता प्रायः त हाम्रो नेपालभरि त हामीले डेलिभरी दिन्छौँ, बाहिर पनि जान्छ। तपाईँको यो इन्डियातिर मजाले लिएर गयो। अस्ति 2 दिन अगाडि पनि हाम्रो इन्डिया लिएर गएको थियो, इन्डियाबाट कलकत्ताबाटै मान्छे आएर 7वटा लिएर जानुभयो।
ए भनेपछि नेपाल बाहिर पनि नेपालमा बसेर?
नेपालमा बसेर नेपाल बाहिर मजाले बिक्री गर्न सकिन्छ, तर क्वालिटी आफूसँग हुनु पऱ्यो, ब्रिडमा क्वालिटी राम्रो राख्नु पऱ्यो कि। अब तपाईँको हामीले आफैले तपाईँको ब्रिडिङको लागि माउहरू लिँदाखेरि बरु 10,000 20,000 महँगो परोस्, तर अलिकति राम्रो क्वालिटीको लियो भने हामीले बाहिर पठाउन पनि मजाले सकिन्छ, क्वालिटी भयो भने।
ए क्वालिटी भयो भने। ओके, भनेपछि कुकुर पाल्ने हो भनेर सामान्य दुई चारवटा ब्रिडका कुकुर ल्याएर यतिकै पाल्दाखेरि चाहिँ तपाईँले भने जस्तो नहोला, तर यदि राम्रो गर्न सक्ने हो भने ओके लोकल मार्केटलाई त्यो पनि भयो होइन, तर व्यावसायिक रूपमा राम्रो गर्ने हो अथवा अन्तर्राष्ट्रिय मार्केट पनि बनाउने हो भने चाहिँ क्वालिटीलाई विशेष ध्यान दिनु पऱ्यो
लोकल मार्केटमा राम्रो हुन्छ त्यो पनि। हजुर हजुर हजुर, क्वालिटीमा एकदम विशेष ध्यान दिनु पऱ्यो।
है।
हजुर
हुन्छ, हामी अलिकति यहाँको फार्ममा भएका कुकुरका बच्चाहरू कस्ता कस्ता छन्, अब ती भनेको कसरी हुर्काउने होइन, कति पर्छन् भन्ने पनि हाम्रा आम दर्शक श्रोतालाई जिज्ञासा हुनसक्छ, त्यो विषयमा पनि अलिकति देखाउँ न है त।
हजुर, हुन्छ सर, हेरौँ न। हजुर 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 हजुर, हुन्छ सर, हस् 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 हस्।
ल ओके। ओहो कति राम्रो राम्रो। ओहो यो के कुन चाहिँ हो सर यो?
यो गोल्डन रिट्रिभर, यो गोल्डन रिट्रिभर सर, यो आज 22 दिन भयो।
के भन्नु अरे? 22 दिनको।
हजुर हजुर,
आहा कति राम्रो। यो के आमासँग बस्नु नपर्ने हो?
यो आमासँग, यो आमाले दुध दिएर अहिले आमा अर्को खोरमा राखेको, यो चाहिँ अलिकति हुर्किसक्यो होइन, यदि फेरि दुध ताने ताने गरेर अनि माउलाई इरिटेट बनाउँछ नि त यिनीहरूले।
ए ए कति दिनको भन्नुभयो सर?
22 दिन भयो आज।
22 दिन है।
हजुर,
ओहो 22 दिनको त यति हुँदो रहेछ भनेपछि बेच्ने चाहिँ कति दिनमा हो सर यसलाई?
35 दिन।
35 दिन भनेपछि अबको 12-13 दिनमा गइसक्छ है।
हजुर, 12-13 दिनमा त गइसक्छ घर घरमा, आफ्नो घर जान्छन् यिनीहरू।
आहा यो कुकुर चाहिँ खास कस्तो खालको कुकुर हो सर यो?
यो मान्छेसँग एकदम फ्रेन्डली हुने गोल्डन रिट्रिभर जातको कुकुर हो यो। मान्छेसँग चाहिँ सबैभन्दा फ्रेन्डली हुने कुकुर भन्दा नि हुन्छ यसलाई।
ए मान्छेसँग बढी घुलमिल हुने।
एकदम
ए यो अब हुर्काउन के हुन्छ यसको?
हुर्काउनलाई त तपाईँको सजिलो हुन्छ यिनीहरू त, यो एउटा दुइटा पाल्नलाई त तपाईँको घरमै आफूले अब एक महिना चाहिँ हामीले भनेअनुसारले गर्नु पऱ्यो, त्यसपछि त घरकै खाना दिएर त्यही अनुसारले तपाईँको पाल्यो भने त सकिहालिन्छ।
कस्तो कतिको सजिलो हुन्छ? ए भनेपछि एक महिना चाहिँ के अलिकति
एक महिना चाहिँ अब हामीले यहाँ के खाँदै हुन्छ, कसरी राखेको हुन्छ त्यही अनुसारले राख्नु पऱ्यो।
यो तातो गर्मी चिसो के भन्ने हुन्छ कि हुँदैन यसलाई? के यसरी तातोमा राख्ने भन्ने हुन्छ कि?
तातोमा त तपाईँको बत्तीहरू बालेर हिटर बालेर जाडो महिनामा राख्नुपर्छ। गर्मी महिनामा चाहिँ राति मात्रै एउटा बल्ब बालेर राखिदिन्छौँ हामीले।
ए भनेपछि अब यो कुकुरको चाहिँ मान्छेलाई यसो नर्मल्ली कति पर्छ भन्ने पनि होला होइन?
अर्को हेरौँ। हजुर हजुर, यसको चाहिँ तपाईँको मेलको 22,000 फिमेलको 17,000मा हामीले डेलिभरी गरिरहेको छौँ।
यसको चाहिँ कति पर्ने खास? ओके, 2217 है त।
हजुर हजुर, यो हस्की हेर्नुहोस् त,
ए ल, हस्की कति?
यो चाहिँ हस्की जातको।
हस्की है,
हजुर, यो चाहिँ आज 5 दिन भयो।
5 दिनको।
हजुर, अब यो चाहिँ तपाईँको ऊ त्यो छिर्के मिर्के बच्चा देख्नुभयो नि, त्यो चाहिँ सेन्ट बर्नार्डको बच्चा हो। उता तपाईँको त्यो माउ हामीले भाल लगाएको ठाउँमा माउ बितेको भएर हाम्रो भालेको भागको चाहिँ एउटा लिएर आएर अनि हामीले योसँग राखेका छौँ। अरूको बच्चा पनि यसरी हुर्काउँछ कि यसले।
ए हस्की होइन त?
अब हस्कीको त्यो चाहिँ अर्को बच्चा म निकालेर देखाइदिन्छु हजुरलाई होइन। छैन त एकपल्ट। ए अब अर्को माउको बच्चा पनि हुर्काउँछ यी यिनीहरूले, कुनै कुनैले।
ल, ए
यो अर्को माउको बच्चा हो,
ए यो चाहिँ कुन चाहिँ हो?
यो सेन्ट बर्नार्ड, यो तपाईँको 90-100 केजी हुने।
सेन्ट बर्नार्ड।
यो भित्र म अर्को माउ देखाउँछु, यस्तै खालको
ए ए यसले अरूको पनि बच्चा हुर्काइदिने हो?
हुर्काउँछ। हजुर, कहिलेकाहीँ त्यस्तो भयो।
ए त्यस्तो हुँदैन अर्काको बच्चा हुर्कायो अथवा आयो भने ल एग्रेसिभ हुने टाइपको।
कुनै कुनै चाहिँ एग्रेसिभ हुन्छ, कुनै कुनै चाहिँ एग्रेसिभ हुन्छ, कुनै कुनैले मजाले हुर्काउँछ। यहाँ देखिहाल्नु भयो नि तपाईँले, यो अर्का जातको बच्चा मजाले यसले हुर्काइरहेको छ।
ए अनि ए यो चाहिँ कति पर्ने खालको हो सर?
यो सेन्ट बर्नार्ड चाहिँ तपाईँको मेलको 25,000 फिमेलको 20,000मा हामीले डेलिभरी गरिरहेको छौँ। यो हस्की चाहिँ तपाईँको 50,000 मेलको, फिमेलको पनि 50,000, सेम प्राइस
ए यसको चाहिँ किन मेल र फिमेल एउटै हुँदो रहेछ?
एउटै। तपाईँको यो जति तपाईँको ठुलो ब्रिड भयो फिमेलको पनि उही पर्न जान्छ। तपाईँको सस्तो ब्रिडको चाहिँ फिमेल सस्तो पर्छ, त्यो महँगो ब्रिडको चाहिँ अझै योभन्दा माथि जानुहुन्छ भने तपाईँको फिमेल महँगो हुन्छ कि 1 लाख 1.5 लाख रुपियाँ कुकुरको लिनुभयो भने फिमेल महँगो फेरि।
ए ए यो हस्की चाहिँ कुन ठाउँको रहेछ सर? यो कहाँबाट
यो चिसोमा हुने जात हो, तर हाम्रो काठमाडौँको वेदरमा हुन्छ यिनीहरू।
है?
हजुर,
यो यसको यो उत्पत्ति चाहिँ कहाँ, यो कुन ब्रिडको, कहाँको ब्रिड हो सर? यो कुन ठाउँको?
यो साइबेरियाको।
साइबेरियाको है।
हजुर,
ल, यो मान्छेसँग फ्रेन्डली हुने हो? यो कस्तो खालको हुन्छ यो एग्रेसिभ
यो पनि मान्छेसँग फ्रेन्डली हुने। यो त गाडा तान्ने डग हो उता साइबेरियातिर।
गाडा टार्ने? ए हामीले फिल्ममा मुभीहरूमा देखिरहेको हुन्छ होइन?
त्यो गाडा तान्ने हो। हजुर हजुर,
ए ल ओके,
आज भर्खर जन्मेको यो।
आज जन्मेको?
हजुर, 1 2 3 4 5 6 7, 7वटा।
आहा, ओके, आज जन्मेको पनि यति लामो छ है।
हजुर, बस ब्राउनी बस।
सानो।
के गर्नु लाग्यो भनेर आत्या हो ब्राउनी, के भयो?
ब्राउनी यसको नाम?
ब्राउनी। हजुर, यो गोल्डन रिट्रिभर यो हामीले बच्चैबाट पाले।
यो हजुरले? ए ओके, तपाईँले राखिदिनु भएको नाम हो?
हजुर, बच्चैबाट पालेको कुरो हो यो पनि हामीले। यता छ।
ओके, यसको कलर यस्तै हो नि हो कि यसमा अरू पनि कलर हुन्छ, के हुन्छ?
हजुर, अनि यस्तै कलर हो यो।
ए ल, एक दिनको है यो?
यो एक दिनको आज। हजुर,
ए ल, अब यो हुर्काएपछि
ए अब यसरी चिम बालेर जाडो महिना ए गर्मी महिना छ नि त, त्यो भएर यसरी चिम बालेर राखिदिने हो कि। यो त भर्खरै जन्मिया भएर बत्ती बालेर यसलाई।
ए जस्तै अब यहाँ हामीले कति छ यसको यहाँ?
7वटा।
7वटा। ए 7वटालाई यसको दुध पुग्छ?
हजुर, पुग्छ मजाले। अब आमालाई दिनमा 4 टाइम खाना दिने हो हामीले। अनि हाम्रो भाइहरू छन्, भाइहरूले अब आफै बसी बसी खाना दिने बेला आफै बसी बसी 2-2 घन्टामा आफै छिरेर खाना दिइरहेको हुन्छ। अब
ए अब यो कति दिनमा हुर्काएर बेच्ने हो सर यो चाहिँ?
यो त्यही 35-40 दिन।
35-40 दिनै हो।
हजुर,
भनेपछि नर्मल्ली कुकुरहरू चाहिँ त्यही 35-40 दिनमा बेचिसक्नु पर्ने हो?
होइन बेचिसक्नु पनि त 35-40 दिनमा हो, तर कुनै कुनै बिक्री नभएर 2 महिना 3 महिनासम्म रहन्छन्।
ए भनेपछि बेच्न लायक चाहिँ त्यहाँबाट हुन्छ 35-40 दिनबाट।
बेच्न 30 दिन कटेपछि भइहाल्छ। 22 दिनको अघि कति ठुलो देख्नुभयो नि हजुरले।
ए अनि यसको बच्चा चाहिँ कति पर्ने हो फेरि?
यस्तो यही सेम हो गोल्डन रिट्रिभर।
सेमै है?
हजुर, ए यो पनि 8वटा, यो चाहिँ आज 5 दिन भयो।
ओके ल,
हेर्नुहोस् त, यो 8वटा होइन भाइ, यो 8वटा।
8वटा।
हजुर
ओके, यो चाहिँ सेम होइन?
हजुर, यो गोल्डन रिट्रिभरै हो।
कतिवटा पाउँछन् सर यो यिनले चाहिँ खासमा?
12वटासम्म पाएको छ सर हाम्रोमा यो गोल्डन रिट्रिभर।
12सम्म पाउँछ।
हजुर
अब यो मान्छेले भन्छ कतिले त 6-7 महिनामा बाली जाने होइन, अथवा त्यो खालको हुन्छ भन्छ, के हुन्छ यसको चाहिँ?
हजुर, यो 6 महिनामा एकचोटि, 6 महिनामा एकचोटि बच्चा पालेपछि तपाईँको 7-8 महिनामा आउँछ एकचोटि, त्यो हिट छोडेर त्यसपछि फेरि 5 महिना 4 महिनापछि आउँछ।
6 महिनामा एकचोटि।
अब कतिको राम्रो डाइट खानिदिएको छ त्यही अनुसारले आउँछ यिनीहरू।
यो खासमा बच्चा पाउनको लागि मान्छेहरूको भन्छ नि पूर्ण रूपमा शरीरको बनावट भइसकेको हुँदैन भन्छन् 15-16 महिना भएपछि, तर यिनीहरू त्यो भनौँ न बाली जाने भन्ने चाहिँ 5-6 महिना भएपछि भइहाल्छ।
हजुर हजुर, यो 15 महिना 15-16 महिना कटेपछि। हजुर, यो 7-8 महिनामा फर्स्ट टाइम हुन्छ, त्यतिखेर लाउनु हुँदैन। त्यतिखेर लगायो भने तपाईँको पाठेघरको विकास भएको हुँदैन होइन, फेरि बच्चाहरू मर्ने, तुइने, आमालाई मर्ने त्यस्तो हुन्छ कि।
ए कति महिनासम्म, कति वर्षसम्म तपाईँहरूले यसलाई ब्रिडको रूपमा प्रयोग गर्नुहुन्छ खासमा?
5 वर्ष।
5 वर्षसम्म हुन्छ है।
हजुर, त्यसपछि त तपाईँको अब यो राम्रो राम्रो घरतिर हामीले पाल्न पठाइदिन्छौँ।
ए 5 वर्षसम्म?
5 वर्षसम्म हामीसँग हुन्छ। त्यसपछि अब राम्रो तपाईँको कसैले अब किन्न नसक्ने राम्रो पाल्छु भन्नेहरू हुन्छन् नि, त्यस्तोलाई हामीले चाहिँ दिएर पठाइदिन्छौँ।
ए ल,
हाम्रो एक लट गइ पनि सक्यो हाम्रो।
भनेपछि यो कुकुरको बच्चा कति पर्ने रहेछ सर?
यो त्यही तपाईँको 20-22 हजार मेलको, 15 देखि 17 हजार फिमेल, क्वालिटी हेरेर त्यसमा पनि।
ओके, 20-22 हजारसम्म पऱ्यो।
हजुर, 22,000 25,000सम्म बेच्छन् पेट सपहरूले हामीसँग लगेर।
ए
हाम्रो चाहिँ हाम्रो पेट सप पनि छ यता जडीबुटीमा, हामीलाई त्यहाँ सम्पर्क गर्नुभयो भने हुन्छ।
ओके, भनेपछि कसैलाई यस्तो खालको कुकुर चाहियो अथवा केही यही चाहियो भने पनि यहाँ तपाईँहरूसँग छ अहिले होइन त?
हजुर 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 छ।
भनेपछि त कुकुरको त ठुलो साम्राज्य नै जस्तो रहेछ त यहाँ त, बच्चै बच्चा अहिले त धेरै भएर छ है।
ए हजुर, हाम्रो अब तिनवटा फर्मको सबै यही त हो बच्चा।
ए अँ
हाम्रो तिनवटा फर्म हो होइन, तिनवटा फर्ममा बच्चा हुने भनेको यही मात्रै हो, अर्को फर्ममा छैन। यो बच्चाको लागि मात्रै फर्म हो कि।
ए
यसको आज 2 दिन भयो।
ए
यता आउन कान्छी काली ल।
त्यसो 2 दिनको।
हजुर 2 दिन भयो।
ए यो हस्की होइन त सर?
हजुर यो हस्की
ए ल, यसले पनि कतिवटा पाउँछ सर एकपल्टमा पाउँदाखेरि?
यसले 10वटासम्म पाइरहेको छ।
10वटासम्म पाउँछ है।
हजुर हजुर,
धेरै पाउँदा अलि हो है।
धेरै पाएको राम्रो हुँदैन नि, थोरै पाओस् बरु राम्रो हेल्दी भयो भने सबभन्दा राम्रो कि।
कतिवटासम्म पाउने हो त्यसो भए यसले?
10वटा 12वटासम्म पाउन सक्छ।
10-12सम्म पाउँछ है।
हजुर
ल ठिक छ। अब यसको नि बच्चाको त प्राइस अघि भनिहाल्नुभयो होइन।
हजुर हजुर, यो 50,000 तपाईँको ब्लू आइज, नर्मल आइज लिनुभयो भने 2.5 भयो भने चाहिँ अलिक सस्तो पर्छ।
नर्मल्ली यो कुकुरहरूको खानपान चाहिँ कस्तो हुन्छ सर? एउटै खालको खानपान हुन्छ कि या त फरक फरक कुकुरलाई फरक फरक खाना खुवाउनुपर्छ भन्ने हुन्छ?
एउटै खालको। हजुर एउटै खालको हुन्छ खाना।
एउटै खालको हुन्छ है।
हजुर, यिनीहरू आज कति 14 दिन।
ल ओके, हस्कीको बच्चाहरू 14 दिनको।
हजुर हजुर, अब यो चाहिँ अलिक ठुलो भएपछि आमा पछि बसिराख्नु पर्दैन, टाइम टाइममा आमा हाल्दै दुध खुवाउँदै राख्ने हो हामीले।
आहा, ए मान्छे के अरे यतिको भएपछि चाहिँ आमासँग नबस्ने हुन्छ यिनीहरू।
अब यो यस्तो अब यिनीहरूको आँखा खोलिसकेको हुन्छ, यस्तो हुन्छ आँखा, हेर्नु त आँखा निलो देख्नुभयो। ए
ल ओके, अब अघि भनिहाल्नुभयो क्वालिटीको कुरा पनि गर्नुभयो होइन।
हजुर हजुर
अब यो हस्की पनि विभिन्न खालका चाहिँ पाइएला होइन।
हजुर हजुर,
अब मान्छेले चाहिँ कसरी यसलाई यही हो अथवा यो चाहिँ राम्रो हो, यो चाहिँ क्वालिटी हो भन्ने कसरी चिन्ने सर? यो विषयमा पनि अलिकति भनिदिनुहोस् न।
अब तपाईँको यो आँखा मेन हेर्नुपर्ने आँखा है, यो आँखा ब्लू आइज हुनु पऱ्यो। अनि कपाल चाहिँ तपाईँको उल्ली कोट भनेको अब यो अहिले सानो भएर कपाल लामो आएको छ नि, जति ठुलो हुँदै गयो त्यति कपाल यो उल्ली कोटको म देखाउँछु है हजुरलाई, म यता छ त्यस्तो खालको हुन्छ कि।
ए ल ओके।
यो छन् त यता छन् माउ, यो हेर्नु त, यो आज कति 18 दिन भयो यिनीहरू।
यो चाहिँ 18 दिनको
हजुर, ऊ अब तपाईँको आँखा निलो हुनु पऱ्यो, कपाल झ्याप्प हुनु पऱ्यो। यो चाहिँ तपाईँको हामीले पहिला चाहिँ 60-65सम्म सेल गरेर हो, अहिले चाहिँ हामीले 50मा दिइरहेको छौँ यसको बच्चाहरू कि।
भनेपछि अब यसमा यसलाई चाहिँ मान्छे नझोकिनु पऱ्यो नि त होइन, किनकि क्वालिटीको कुराहरू होला, हस्कीमा पनि त विभिन्न किसिमका ब्रिडहरू होला।
ए अब कपाल, हजुर कपाल झप्प हुनु पऱ्यो एकदम होइन, अनि हातखुट्टाहरू मोटो मोटो हुनु पऱ्यो, आँखा दुइटै निलो हुनु पऱ्यो, राम्रो क्वालिटीको लागि भनेको त्यो। अब तपाईँको कुनैको आँखा अब यसैमा एउटा निलो एउटा कालो पनि आउँछ, यो कालो यो कालो पनि आउँछ क्वालिटीमा चाहिँ। अब यो पाँचवटै यो इन्डियामा बुक भइसकेको छ यो।
इन्डियामा बुक भइसकेको छ।
यो पाँचवटै इन्डिया जान्छ यो। अब 10 दिनपछि लिन आउँछ नि, यो
ल ल, 35-40 दिनपछि चाहिँ यो बिक्रीको लागि तयारी हुँदो रहेछ होइन सर?
लिन आउँछ। हजुर हजुर, अब यहाँ
ल ओके,
यो चाहिँ 40 दिन भइसक्यो यिनीहरू।
यो पनि हस्की।
हजुर, अब यो सबै गइसक्यो, अब यो एउटा मात्रै बाँकी यो लटको,
यो पनि कति दिनको हो सर? 40 दिनको है, 40 दिनको।
यो 40 दिनको।
अब यो हुर्काउन घरमा लगेपछि कतिको सहज हुन्छ सर? अब खाना चाहिँ के खुवाउने?
अब यो त मजाले तपाईँको घरमा त अब तपाईँको अहिलेलाई चाहिँ हामीले चाहिँ यिनीहरूलाई chicken liver, rice, dog food, Cerelac दिइरहेको छौँ। त्यही अनुसारले हामीले लानुहुनेलाई त्यही अनुसारले हामीले भनेर पठाउँछौँ, त्यही अनुसारले खुवाउनु पऱ्यो उहाँहरूले। धेरै यो धुलोतिर भुइँतिर छोड्नु भएन। फेरि अहिले त तपाईँको सानोमा त के खाने के नखाने भन्ने थाहा हुँदैन यिनीहरूलाई, फेरि चिसो लाएर बिरामी हुने त्यस्तो हुन्छ कि।
ए भनेपछि केयर त गर्नु पऱ्यो।
केयर त एकदम गर्नु पऱ्यो।
ए ल, हुन त कुकुर भनेपछि मान्छेले धेरै माया गर्छन् होइन।
हजुर हजुर,
अब यो मायाले सोखले नै पाल्ने हो।
हो।
अब कतिपय चाहिँ कुकुर पाल्नेहरूले नै किनेर लाने अनि
अब यसको आँखा चाहिँ दुईवटा छ हेर्नु त। अब यसको मुनि ब्लू छ होइन, माथि ब्राउन छ, अनि यतापट्टि ब्राउन छ, यस्तो यस्तो पनि आउँछ कि।
ए यस्तो पनि हुन्छ। यसको यो विशेषतै हो, विशेषतै हो सर।
अब यस्तो भन्छ विशेषता भन्नाले आँखा त तपाईँको अब मान्छे पनि कोही कालो कोही सेतो भइन्छ नि कलर चाहिँ, त्यस्तै यिनीहरूको पनि अब तपाईँको एउटा खैरो एउटा कालो एउटा सेतो आउँछ, त्यसमा नि आँखा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आउँछ कि, धेरै थरीको हुन्छ आँखा।
ल यो त हस्कीको कुरा भयो होइन सर।
हजुर, सेलबुरा निकाल्नु त बाजे दुइटा।
ओके, यो देखिए भित्रहरूमा चाहिँ के हो, यिनीहरू बच्चाहरू हो कि के हो सर?
हजुर त्यो म निकाल्छु ल। यो चाहिँ 2 महिना भएको।
ल 2 महिना।
हजुर,
ल यो त कति
यिनीहरू त तपाईँको 100 केजीसम्म हुन्छ नि यो ठुलो भैँसी।
100 केजी? अहिले त कति महिनाको यो?
यो 2 महिनाको 14-15 केजी होला एउटै।
2 महिनाको भन्नुभयो? 15 केजी।
हजुर, यो चाहिँ 25,000मा तपाईँको अल नेपाल डेलिभरी गर्छौँ हामीलाई कसैलाई चाहियो भने।
बाफरे,
यो चाहिँ रेडी छ अहिले।
25,000।
हजुर,
यो के हो कुकुरको नाम?
यो सेन्ट बर्नार्ड, यो स्विजरल्यान्डको भोटे।
सेन बना भोटे, नेपालको भोटे कुकुर भने जस्तै हो त यो
हजुर हजुर, नेपालको भोटेभन्दा धेरै ठुलो हुन्छ नि।
है?
नेपालको भोटे 2 महिनामा कहाँ यत्रो हुँदैन नि अलिक।
अब यो कुकुरको बारेमा अलिकति बताइदिनुहोस् न त। अब यो के अरे कस्तो कुकुर हो होइन, यसलाई खानपानको कुराहरू के हुन्छ होइन, अब यसलाई यसको समस्याहरू पनि होला नि, के छ समस्याहरू?
हजुर, यसको समस्या चाहिँ अलिकति गर्मीमा चाहिँ गाह्रो हुन्छ यसलाई, तराईतिर चाहिँ अलिकति गाह्रै हुन्छ यसलाई।
तराईतिर चाहिँ के राख्न सक्ने हो?
हजुर, तराईतिर पाल्न त लगेर नेपालगञ्जतिर नि पालिराख्नु भएको छ, दिउँसो चाहिँ अलिकति प्रब्लम हुन्छ कि गर्मीमा।
ए गर्मीमा चाहिँ अलिक गर्मी हुने हो?
हजुर, हो, ल हेर्नु चिज हो, स्विजरल्यान्डको भोटे हो यो।
ए चिसोमा हुने हो कि भोटे कुकुर जस्तो हो क्या सबै यसको गुण त? यो अहिले यत्रोलाई चाहिँ 25,000 भन्नुभयो सर?
हजुर, यो 25,000मा हामीले अल नेपाल डेलिभरी गरिदिन्छौँ।
ल ल, यो हस्की कति महिनाको सर यो?
यो हस्की यो 50 दिनको।
50 दिनको।
हजुर,
ल, यत्रो पनि कुकुर किन्ने मान्छे आउनुहुन्छ?
यत्रो यत्रो पठाउने हो नि त, अलिक बाहिर बाहिर पठाउँदा त।
है यो 50 दिनको।
यो भएपछि क्वालिटी देखियो नि त, अब क्वालिटी हेर्नु न,
यति कुकुरलाई चाहिँ कति पर्छ?
यो 50,000।
50,000।
हजुर,
आमामा, 50,000 पनि हालेर कुकुर किन्छ नै मान्छेले?
मजाले किन्छन् नि, पहिला पहिला 70-80 हजारमा बेचिरहेको यिनीहरू।
ओहो, भनेपछि गाउँतिर त एउटा कुटुरो बन्ने खालको पैसै पर्दछ कुकुरलाई त।
हो,
भनेपछि कुकुर
गाउँघरतिर त्यो अलिकति परपरतिर लानेले आमा यत्रो कुकुर 50-60 हजार हालेर कुकुर ल्याउनु भन्दा त बरु एउटा गाई लिएर दुध त खान पाइन्थ्यो भन्नुहुन्छ।
हो नि त। र गाईको
अब उहाँको अब छोरा नातिहरूलाई चाहिँ सोख हुन्छ नि त, अनि बुढाबुढी हुनुहुन्छ नि घरमा, उहाँले चाहिँ त्यस्तो भन्नुहुन्छ है कहिलेकाहीँ हामी सुई लाउनु जान्छ।
त्यही त, एउटा गाई भैँसी पाउने पैसा नै कुकुर किन्नु पर्ने रहेछ।
अनि कहिले कसैले भन्नुहुन्छ अब कुकुर किनेर लानुहुन्छ, हाम्रो घरमा चाहिँ यति पैसा नभनिदिनु है भनेर भन्नुहुन्छ।
अब यो तपाईँले यो विषयमा त भनिहाल्नुभयो, कुकुरको भनौँ न गाई भैँसीकै मूल्यको त कुकुर छ होइन।
हजुर हजुर हजुर
अब यो आएर किन्ने कस्टमरहरूको प्रतिक्रियाहरू कस्तो छ तपाईँहरूका लिएर जाँदाखेरि?
हजुर,
ओहो हाम्रो त यस्तो भयो अथवा यो खालको चाहिँ घटना भयो भन्ने खालको त्यस्तो समस्याहरू छ कि छैन अथवा के हुन्छ यसमा?
त्यस्तो नि हुन्छ नि तपाईँको। अब राम्रोसँग केयर भएन भने यो सबै मान्छे जनावर सबैको एउटा एउटा रोग त भइहाल्छ होइन। अब मान्छेकै पनि अब अहिले कोरोना आएर कस्तो भयो त्यस्तै रहेको पनि पार्भो भाइरस भन्ने हुन्छ कि, त्यसबाट बचाउन चाहिँ लगेपछि अब घरको घरमै राख्नु पऱ्यो, धेरै छोड्ने उफार्नु भएन। पार्भो भाइरस भन्ने रोग लाग्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ यिनीहरूलाई।
भनेपछि तपाईँले भन्नुभएको जुन रोगले चाहिँ कुकुरमा अलिक बढी समस्या आउने हो कि यो यसलाई मात्रै हुन्छ कि के हुन्छ?
हजुर हजुर, हो, यसलाई मात्र होइन, सबै कुकुर जाति सबैलाई हो।
कुकुर सबैलाई होइन त?
हजुर हजुर, अब तपाईँको यो अब कुखुराहरू पाल्नु भयो भने बर्ड फ्लूहरू हुन्छ, रानीखेत हुन्छ। अब भेडा बाख्रा पाल्नु भने पिपिआर भयो, अब गाई भैँसी पाल्नु भने एफएमडी रोग भयो, गाई भैँसी पाल्नु भने एफएमडी रोग, सबैमा एउटा एउटा रोग हुन्छ कि।
भनेपछि अब यो यिनलाई रोगबाट बचाउनको लागि कस्तो खालको प्रक्रिया हुन्छ, के गर्नुपर्छ होइन?
हजुर, अब टाइममा भ्याक्सिन गर्नु पऱ्यो, टाइममा भ्याक्सिन गर्नु पऱ्यो। अनि धेरै तपाईँको 3 महिना नपुग्नेसम्म बाहिर छोड्ने उफार्ने खेलाउने धेरै भएन।
भ्याक्सिनहरू के टाइम टाइममा दिनुपर्छ?
हजुर,
यो नर्मल्ली जस्तै जन्मिएको कुकुरहरू छ नि,
जन्मेको 45 दिनमा भ्याक्सिन दिनु पऱ्यो,
कस्तो के भ्याक्सिन चाहिँ दिने अथवा तपाईँहरूले हालेर दिनुहुन्छ कि के हुन्छ?
डिस्टेम्पर भ्याक्सिन हामीले आफै दिन्छौँ। यता काठमाडौँ, भक्तपुर, ललितपुरमा हामीले बेच्यो भने त हामीले घरमै होम सर्भिस दिइहाल्छौँ। बाहिर हो भने तपाईँको बाहिर भेटनरीमा हामीले कन्ट्याक्ट गराइदिन सकिन्छ।
भनेपछि यो एउटा भ्याक्सिन हालेपछि हुने हो कि टाइम टाइममा हालिरहनु पर्ने हो, के हुन्छ खासमा?
जम्मा 5वटा हान्नु पऱ्यो सानोमा 3 महिना पुग्नेलसम्म, ठुलो भएपछि 3टा।
ए भनेपछि लगभग 8वटा जति भ्याक्सिन चाहिँदो रहेछ है।
हजुर हजुर,
नर्मली सबै कुकुरलाई हो कि के हुन्छ यसमा चाहिँ?
तपाईँको होइन यस्तो, तपाईँको सानोमा 5वटा, ठुलो भएपछि 3टा, वर्षको 3टा। अनि त्यसपछि न सबै कुकुरलाई त्यही हो।
सबै कुकुरलाई त्यस्तै हो।
हजुर हजुर, यो गोल्डन रिट्रिभर, यो हस्की, यो बच्चा पाउने हो।
ए ओके, यो पाउने हो यिनीहरू चाहिँ?
यो अघि बच्चा भएको देख्नु नि, यो चाहिँ बच्चा पाउने, अब आज पाउँछ होला यसले, आज कि भोलि।
ए ल, अब यो यसो बेला बेला यसरी बाहिर छोडिरहनुहुन्छ कि के हुन्छ खास
यो त बिहान दिउँसो बेलुकै छोडिदिने हो।
है?
हजुर,
ल, अब यत्रो कुकुरहरू पाल्नु भएको छ होइन,
आइज। हजुर हजुर,
यत्रो कुकुरहरू पाल्नु भएको छ, अब खानपिनको कुराहरू त आउला नि धेरै नै, दाना पानीहरू आउला होइन।
दाना, हजुर हजुर,
अब के छ यो, कसरी म्यानेज भइरहेको छ? यो सम्भव छ भएको छ तपाईँलाई, पुगिरहेको छ यसले?
पुगिरहेको छ। अब तपाईँको यिनीहरूलाई यो कनिका पाउँछ होइन, कनिका र अनि उता मासु ल्याएर मजाले मिक्स गरेर पकाएर बिहान बेलुका कनिका मासु, दिउँसो चाहिँ डगफुड।
दिउँसो चाहिँ यिनीहरूलाई डग फुड खुवाउनु पऱ्यो।
ए, दिउँसो डग फुड खुवाउनु छ भनेपछि यसलाई
हजुर हजुर, दिनमा 3 चोटि दिनु पऱ्यो, बिहाकोहरूलाई 4 चोटि 5 चोटिसम्म दिनु पऱ्यो।
वेस्टेज फुडहरू पनि त खाला भने के हुन्छ यस्तो
वेस्टेज फुड त हुँदैन नि, पोइजन हुन्छ नि फेरि।
है?
हजुर,
भनेपछि माछा मासु चाहिँ यिनीहरूलाई कति टाइम खुवाउनु पर्ने अथवा
माछा यिनीहरू त मासु त एनी टाइम बिहान बेलुका।
एनी टाइम है, बिहान बेलुकै खुवाउनु पऱ्यो।
हजुर हजुर हजुर,
भनेपछि एउटा बच्चा हुर्काउन, मान्छेको बच्चा हुर्काउन भन्दा बढी जटिल हुन्छ कि क्या यो कुकुरको बच्चा हुर्काउन है?
3 महिनासम्म त एकदम 3 महिनासम्म त एकदम जटिल हुन्छ।
3 महिनासम्म त पुराको पुरा समय दिनुपर्ने होला।
हजुर हजुर
ल, अब तपाईँले धेरै कुराहरू त हामीलाई पनि भन्नुभयो, कुकुरका कुराहरू पनि अलिअलि होइन, तपाईँको आफ्नो अनुभव पनि भयो।
हजुर
अब व्यावसायिक रूपमा चाहिँ कुकुर व्यवसाय अघि तपाईँले भन्नुभयो, मलाई अलिकति बढी चाहिँ चाँडै नै आम्दानी हुने व्यवसाय हो कि भन्ने पनि लाग्यो भन्ने खालको तपाईँले आफ्नो धारणा त राख्नुभयो।
हजुर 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 हजुर
खासमा यो कुकुर व्यवसाय नेपालमा गर्न सक्ने अवस्था कतिको देख्नुभयो यहाँले चाहिँ होइन, यहाँको अनुभवले के भन्छ?
हजुर, गर्न त सकिन्छ। तपाईँको पहिला मार्केट चाहिँ राम्रोसँग एकचोटि बुझ्नु पऱ्यो होइन। मार्केट बुझेर गर्नुभयो भने त राम्रै हुन्छ, भविष्य राम्रै छ।
भनेपछि कुकुरमा लगानी गर्दा खेर जाँदैन भन्ने हो
ओ खेर त जाँदैन।
है? किनकि एउटा कुकुरबाट मिनिमम कति जति त्यसले बेनिफिट देला अथवा कति जति लगानी पर्ला तपाईँको अनुभवमा?
हजुर हजुर हजुर, त्यसमा यस्तो हुन्छ, अब तपाईँले अब कति प्राइस जाने कुकुर पालिराख्नु भएको छ त्यसमा डिपेन्ड हुन्छ। जस्तै अब यो गोल्डन रिट्रिभर भयो भने अब यसले 7वटा बच्चा पायो भने पनि तपाईँको 1 लाख 1.5 लाख रुपियाँ आरामले आयो नि यसको बच्चा बेच्दाखेरि। अब यसैमा तपाईँले अब यो हस्कीहरू पाल्दै भए 7वटा बच्चा पायो भए 50-40 हजारको रेटमा गयो भने तपाईँको 2 लाख 2.5 लाख रुपियाँ आरामले आउँछ। त्यस्तो अब आफूले बच्चाबाट कुकुरहरू पाल्दाखेरि कति लगानी गरेर पालेको छ त्यसमा डिपेन्ड हुन्छ।
एउटा कुकुरबाट सामान्यतया 70, 60देखि 70को एबभमा बचत गर्न सकिन्छ।
हजुर, 60देखि 70 बच्चा। हजुर, महँगो कुकुरमा है फेरि यो अब तपाईँको सस्तो कुकुरमा त तपाईँको 30-40% हो फेरि बच्ने। अब महँगो कुकुर भनेको एउटाको 50,000 भयो भने 7वटा पायो भने 7 5 35, 3.5 लाख भयो। 3.5 लाखमा 2 लाख बच्यो भने 1.5 लाख रुपियाँ खर्च भयो। अब तपाईँको सानो कुकुर पाल्नुभयो भने त 1 लाख रुपियाँ भयो होला, 1 लाख रुपियाँमा त तपाईँको 30-40 हजार 50 हजार खर्चै हुन्छ। महँगो कुकुरमा चाहिँ त्यस्तो हुन्छ।
राम्रो कुकुरमा चाहिँ राम्रै हुने हो।
राम्रो कुकुरमा चाहिँ राम्रो कुकुरमा राम्रै आम्दानी हुन्छ।
ओके, भने त्यसले गर्दा पनि तपाईँलाई यो व्यवसाय छोड्ने अथवा यो व्यवसाय ठिक होइन जस्तो चाहिँ फिल भएन, जो सर्भाइभ भइरहनु भएको छ होइन त?
भएको छैन। हजुर हजुर हजुर, एकदम एकदम।
ओके, अब धेरैले हामीलाई यति बेला हेर्न पनि हेरिरहनु भएको हुन्छ होइन, धेरैलाई चाहिँ कुकुर पाल्ने इच्छा पनि हुन्छ, तर कुन कुकुर भनेर चाहिँ मान्छेलाई थाहा पनि नहुन सक्छ, त्यो विषयमा अलिकति तपाईँले जानकारी त गर्नुभयो होइन।
हजुर हजुर हजुर,
अब मान्छेले सामान्यतया घरमा पाल्नको लागि के अब नयाँ मान्छेले चाहिँ कस्तो पाल्ने होला भन्ने हुन्छ कि के कुकुर पाल्ने भने चाहिँ अथवा पाल्ने हो भने चाहिँ कुकुरमा राम्रो हुन्छ घरमा पाल्नको लागि चाहिँ विशेष गरी?
घरमा पाल्नलाई चाहिँ अब तपाईँको कस्तो अब कम्पाउन्डहरू ठुलो छ, तपाईँको अलिकति गार्ड डग पाल्नुभयो भने रटोलर डोबरम्यानहरू पाल्नु पऱ्यो। अलिकति फ्रेन्डली बच्चाहरू पनि छ, फ्रेन्डली चाहियो भने ल्याब्रेडर, गोल्डन रिट्रिभर, जर्मन सेफर्डहरू पाल्नु पऱ्यो। अब अझै तपाईँको घरमा कम्पाउन्ड छैन, सानो ठाउँमा पाल्ने भनेपछि फ्रेन्च बुलडग, पग, प्याप्सो, सिज्जुहरू पाल्नु पऱ्यो। अब तपाईँको घरमा अब कस्तो छ त्यही अनुसारले पाल्नुपर्ने हुन्छ। ब्रिड त धेरै किसिमको जस्तो भने त्यस्तै पाइहाल्छ नेपालमा।
नर्मल्ली घरमा पाल्नको लागि अलि तपाईँहरूकोमा बिकिरहेको होइन, बढी मान्छेले यो रोजाइ छ भन्ने चाहिँ के छ त्यस्तो?
हजुर, त्यस्तो त अहिले नर्मली त हाम्रो यो गोल्डन रिट्रिभरै बढी बिक्री भइरहेछ। अनि त्यसपछि जापानिज स्पिच, जर्मन सेफर्ड यस्तो यस्तै बिक्री हुन्छ।
ए भनेपछि सामान्यतया सबै खालको मान्छेहरूले पालिरहनु भएको छ होइन त?
ल्याब्रेडर सस्तो मस्तो। हजुर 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 हजुर
अब यो भनिरहँदा तपाईँहरूलाई चाहिँ कसरी सम्पर्क गर्ने अथवा हामीले कुकुर चाहिएको थियो कहाँ अर्डर गर्ने भन्ने पनि होला होइन, कुन माध्यमबाट यहाँहरूलाई चाहिँ सम्पर्क गर्न सकिन्छ अथवा के गर्नुपर्छ, प्रोसेस के हुन्छ भन्ने पनि होला?
हजुर हजुर, हामीलाई सम्पर्क गर्न चाहिँ हाम्रो अब पसल पनि छ जडीबुटी चोकमा, फ्रेन्ड्स पेट सप भनेर जडीबुटीमा छ हाम्रो पेजहरू, फ्रेन्ड्स पेट सप भनेर छ, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुभयो। अब यहीँ पनि कन्ट्याक्ट गर्न सक्नुभयो हाम्रो नम्बरमा,
तपाईँको नम्बर पनि भन्न सक्नुहुन्छ।
मेरो 9849494994।
ओके, यसमा सम्पर्क गर्ने हो भने तपाईँहरूले अथवा आम दर्शक श्रोताले।
हजुर, यसमा सम्पर्क गर्नुभयो भने भइहाल्छ। हामीले अल नेपाल डेलिभरी गर्छौँ। कसैलाई कुनै पनि ब्रिडको पप्पी चाहियो भने, कुनै कसैको अब कुकुरहरू बिरामी भयो के गर्ने भनेर टाढा टाढा हुनुहुन्छ भने फोन गरेर सोध्न सक्नुहुन्छ यो नम्बरमा।
ओके, अब यति भनिसके पछाडि तपाईँहरूले देखाउनु भएको कुकुर, तपाईँहरूको लगानीको कुराहरू पनि होला।
हजुर हजुर
सुरुवात गर्दा यहाँले कति लगानीबाट सुरु गर्नुभयो होइन?
हजुर हजुर,
अब यो चाहिँ व्यवसाय गर्ने मान्छेलाई पनि लाग्न सक्छ नि त, ओ यो त राम्रो रहेछ, कति लगानी गर्नुपर्ने हो भन्ने पनि मान्छेलाई जिज्ञासा हुनसक्छ।
हो हजुर हजुर,
यो विषयमा अलिकति भन्दैन, कति जति लगानी गरेर सुरु गर्न सकिन्छ यदि गर्ने हो भने चाहिँ?
हामीले लगानी गर्दाखेरि चाहिँ 1 लाख रुपियाँ जस्तोबाट सुरु गरेका थियौँ, 3टा 4वटा कुकुरबाट। अहिले त तपाईँको हाम्रो लगानी नै लगभग 1 करोड माथि नै भइसक्यो।
1 लाखको 1 करोड?
अहिले त 1 करोड माथि नै भइसक्यो तपाईँको 8-9 वर्ष
1 लाखले नै 1 करोड बनायो कि अथवा बिचमा थप्दै जानुभयो?
बिचमा। अब हाम्रो त तपाईँको यही भेटनरीकै काम हो, मेरो यो बाहेक अरू छैन। अब यही काम गर्दै प्लस थप्दै यसरी नै भनौँ न। अब यो कामबाट अरू काम पनि भए भए त्यसबाट भन्नुहुन्थ्यो। अब मेरो त कामै यही भेटनरीकै काम हो नि त। अब हामीले बेचेको कुकुरहरूलाई सुई हान्ने, उपचार गर्ने, अब कुकुर बेच्ने हाम्रो कामै यही हो अहिले।
ओके, कुकुर बेच्ने नै काम भएको छ होइन त?
हजुर हजुर एकदम।
भनेपछि 1 लाखको लगानी थियो, जस अहिले राम्रै भोल्युममा भएको छ।
हजुर हजुर। अहिले चाहिँ अब तपाईँको अब हिसाब गर्दा नि त्यही 1 करोड चान्चुनको चाहिँ हाम्रो कुकुरै छ भनौँ न।
जो कतिपयले भन्छन् कि व्यवसाय गऱ्यौँ हामीले, तर हामीले करोडको छ, करोड कमायौँ भन्छ, के छ यो साँच्चीकै हो? कुकुर व्यवसाय गरेर करोड कमाउन सक्ने अथवा करोडसम्मको बजेट हुने के हो यो खास?
हजुर हजुर। तपाईँको अब त्यही अनुसारले लगानी गरेर कुकुरहरू थप्दै अब व्यापार बिजनेस बढाउँदै गयो भने त मजाले सकिहालिन्छ, नसकिने असम्भव भन्ने त के छ र हाम्रो नेपालमा। अब गर्नु चाहिँ सक्नु पऱ्यो।
भनेपछि गर्न सक्नु पर्यो, हुन्छ भन्न चाहिँ।
हजुर, गर्न सक्यो भने हुन्छ।
तर कतिले त नेपालमा त केही हुँदैन, लगानी गरेको त्यसको लगानीको चाहिँ सुरक्षित छैन, अलिकति बेनिफिट आउँदैन भन्ने खालको चाहिँ भनाइ छ।
अब त्यो त हजुर हजुर हजुर
युवाहरू धेरै चाहिँ अहिले वैदेशिक रोजगारीमा छन् होइन? तपाईँहरू जतिको युवाहरू त जति पढेको, डिग्री पढेका अथवा मास्टर गरेका चाहिँ हरेक चाहिँ युवाहरू अहिले खाडी मुलुकमा बसिरहनु परेको छ होइन?
हजुर हजुर।
के हो खासमा वास्तवमा नेपालमा तपाईँले देख्नु भएको चाहिँ सम्भावना नभएर हो अथवा सम्भावना भएर पनि युवाहरू नदेखेर चाहिँ विदेशीमा आएको हो, खास के हो?
यस्तो सम्भावना त छ तपाईँको, एकदम सम्भावना नहुने भन्ने त कुरै भएन। तपाईँको अब तपाईँको कसैले बिजनेस गर्न चाहनुहुनेले चाहिँ अब एउटा दुईवटा कुकुर थप्दै थप्दै त्यही अनुसारले गर्नु पऱ्यो कि उहाँले एकैचोटि धेरै कमाउँछु भन्ने हिसाबले 10वटा 20वटा 30वटा पाल्नु हो भने फेरि त्यसको बच्चा एकैचोटि धेरै हुन्छ। अब जस्तै अब मानिलिउँ हाम्रो नै यहाँ बच्चा अहिले कति 40-50वटा त बच्चा होला सबै गर्ने भने। अब यही अनुसारले हाम्रो अब मार्केट पनि भइसकेको छ, बेच्नलाई त्यति साह्रो गाह्रो छैन हामीलाई होइन। अब नयाँ व्यवसायले चाहिँ पहिला सुरुमा मार्केटहरू बुझेर सबैजनासँग चिनजान गरेर गर्नुभयो भने धेरै राम्रो हुन्छ।
ओके, भने सम्भावना नेपालमा छ, देख्नु भएको छ।
सम्भावना त छ नेपालमा, गर्नेलाई नहुने भन्ने कुरै छैन, गर्नेलाई जेमा पनि छ। तपाईँको अब यो कुकुर छोडेर अब कुखुरै पाले पनि छ, गाई भैँसी पालिन्छ। अब गाई भैँसी पहिला हाम्रो गाई पहिला हाम्रो 25-30वटा पाले हो। अब पछि म चाहिँ यतातिर लाग्यो भएर अनि बुवा आमाले नसकेर चाहिँ अहिले चाहिँ दुईवटा तिनवटा पालिराख्नु भएको छ गाई।
ओके, अनि तपाईँले व्यावसायिक रूपमा यो कुकुर पाल्दाखेरि परिवारमा कस्तो खालको प्रतिक्रिया थियो सुरुवातको चरणमा, अहिलेको चरणमा कस्तो खालको प्रतिक्रिया आउँछ?
हजुर
अलिकति सुरुवातमा कुकुर पाल्ने भन्दा त ए कहाँ कुकुर घरको हैरान बनाएको छ, कुकुर पालेर झन्
हजुर हजुर। ए कुकुर पालेर हैरान बनायो, कुकुर कराएर गरेर किन पाल्यो यस्तो, बरु गाई पालेको हुन्थ्यो भन्नुहुन्थ्यो नि मम्मीले, बरु गाईमै गरौँ भन्नुहुन्थ्यो पहिला पहिला त। अहिले त त्यस्तो केही भन्नुहुन्न,
भनेपछि कुकुरबाट छोरोले मन के आम्दानी गरेको छ, ल राम्रै रहेछ यो, राम्रै बिजनेस गरेछ भन्ने हुन्छ।
ठिकै छ, अब ठिकै छ, राम्रै छ भन्। हजुर, अहिले त खासै केही हुन्न,
ओके, यो व्यवसाय चाहिँ हजुरहरू कतिजना हुनुहुन्छ, पार्टनर हुनुहुन्छ कि तपाईँ यहाँको सिङ्गल हो, खास के हो?
म सिङ्गल हो।
सिङ्गल गरिरहनु भएको छ होइन त?
हजुर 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 हजुर
ल हुन्छ, अब यो महत्त्वपूर्ण कुराकानी र धेरै कुरा जानकारी पनि गरिदिनु भयो यहाँले होइन?
हजुर हजुर
अब युवाहरू धेरै चाहिँ नेपालमा अवसर छैन भनेर चाहिँ विदेशमा जाने होइन, एक किसिमको चाहिँ त्यो ट्रेन्ड बनिरहेछ, पढेका जति जम्मै बाहिर जाने, किसानहरू गर्दैनन्, कृषि गर्दैनन् भन्छन्।
हो
तपाईँ पढेर पनि कृषि गरिरहनु भएको छ, यसलाई पनि एउटा कृषि सम्बन्धी नै भन्नुपर्छ।
हजुर हो हजुर हजुर
खासमा यो पढेको व्यक्तिहरूले कृषि व्यवसाय अथवा कृषि सम्बन्धी काम गर्न नहुने हो कि अथवा पढेकाहरू आउने हो भने चाहिँ अलिकति फरक हुने हो, तपाईँको बुझाइ के हो?
हो। यस्तो तपाईँको अब पढे लेखेको मान्छे कृषिमा आयो भने त कृषिमा त ठुलै क्रान्ति हुन्थ्यो नि त। अब हाम्रो सोच चाहिँ के छ भने ए फलानाको छोराले त यहाँ यस्तो गर्दैछ, फलानाको छोरा त उस्तो गर्दैछ भनेर बिग्रियो हो क्या हाम्रो समाज, बुझ्नुभयो नि। अब मैले यहाँ दुईवटा चारवटा कुकुर पहिला पाल्यो भने ए कुकुर पालेर खतम भयो, अब के पाल्यो कुकुर पाल्यो भन्थ्यो। अब बिस्तारै हुँदै गयो, बढ्दै गयो, अब मान्छेलाई थाहा भयो नि त। अब त्यस्तै कसैले ए भन्नेले भन्दै गर्छ भनेर आफ्नो हिसाबले काम गरेको सबैको सक्सेस भइरहेछ जस्तो लाग्छ मलाई।
भनेपछि
आफूले गरेको काम छोड्नु भएन, त्यही अनुसारले आफूले अब मार्केट पनि बुझ्नु पऱ्यो, खोज्नु पऱ्यो।
शिक्षित मान्छेहरू हुने हो भने
शिक्षित मान्छे हुनुभयो भने त धेरै राम्रो भइहाल्यो नि, तपाईँको विदेश जानै पर्दैन।
सुधारिन्छ हाम्रो कृषि, देख्नुहुन्छ सम्भावना त्यसो भए होइन त?
एकदम एकदम एकदम। हजुर हजुर।
ल हुन्छ, यो महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र व्यावसायिक रूपमा अझै सफलता हासिल गर्नुहोस्।
हस् हस्, धन्यवाद। हस्।
Thank you, नमस्ते।